नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्दछु। म सञ्चिता श्रेष्ठ। इरान र अमेरिका बीच तेहरानको आणविक कार्यक्रम सम्बन्धी दोस्रो चरणको उच्च स्तरीय वार्ता आज इटालीको राजधानी रोममा हुँदैछ। एक साता अघि मस्कटमा सम्पन्न पहिलो चरणको संवादलाई दुवै पक्षले सकारात्मक र रचनात्मक भएको बताएका थिए। इरानी विदेश मन्त्री अब्बास अराघची वार्ताका लागि आज बिहानै रोम पुगेका थिए। उनी अमेरिकी मध्यपूर्वका विशेष दूत स्टीभ विटकफसँग वार्तामा सहभागी भएका हुन्। वार्ता ओमानको मध्यस्थतामा सञ्चालन भइरहेको छ। सन् 2018मा अमेरिका आणविक सम्झौताबाट बाहिरिएपछि यो पहिलो पटक यति उच्च स्तरमा संवाद भइरहेको हो। सम्झौता अनुसार इरानले आणविक कार्यक्रममा केही सीमाहरू स्वीकृत गरेको थियो, जसको सट्टामा उसमाथि लागेका अन्तर्राष्ट्रिय प्रतिबन्धहरू हटाइएका थिए। इरानले बारम्बार आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण र नागरिक प्रयोजनका लागि मात्रै भएको पनि स्पष्ट पार्दै आएको छ। अमेरिका सहित केही पश्चिमी राष्ट्रहरूले इरान आणविक हतियार बनाउन सक्ने आशंका व्यक्त गर्दै आएका छन्। अराघचीले पहिलो चरणको वार्तामा अमेरिकी पक्षबाट केही गम्भीरता देखिएको बताए। यद्यपि उनले अमेरिकाको उद्देश्यप्रति अझै पनि केही आशंका रहेको समेत उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय आणविक निरीक्षण संस्थाका महानिर्देशक राफाएल ग्रोसीले हालैको एक अन्तर्वार्तामा अमेरिका र इरान एक अत्यन्तै संवेदनशील मोडमा पुगेको बताएका थिए। इरानले स्पष्ट रूपमा वार्ता केवल आणविक कार्यक्रम र प्रतिबन्ध हटाउने विषयमा सीमित हुनुपर्ने बताएका छन्। इरानी अधिकारीहरूले युरेनियम प्रशोधनको अधिकारलाई असम्झौता योग्य भनेका छन् र मिसाइल कार्यक्रम वा अन्य सुरक्षा मामिलामा कुनै पनि छलफल नगर्ने अडान दोहोर्याएका छन्। दुवै पक्ष बीचको यो वार्ता क्षेत्रीय शान्ति, स्थायित्व र अन्तर्राष्ट्रिय विश्वास निर्माणको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। परमाणु हतियार रोक्नका लागि दबाव बढाएरै भए पनि अमेरिकाले इरानलाई वार्ताको टेबुलमा ल्याउँदा उता रुस र युक्रेन बीचको युद्धविराम गराउन भने डोनाल्ड ट्रम्प असफल हुने संकेत देखिएको छ। जबकि यो उनको अमेरिकी जनताको भोट लिनका लागि चुनावी एजेन्डा र विश्वका लागि पनि शान्ति दिने ठूलो प्रतिबद्धता थियो। तर अहिलेसम्मको प्रयास खासै नतिजा उन्मुख नभएपछि ट्रम्प नै यसबाट चिडिन थालेका छन्। उनले छिटै नै कुनै सम्झौता नभए आफू मध्यस्थताबाट बाहिरिने चेतावनी पनि दिएका छन्। ट्रम्पले रुस र युक्रेनले शान्ति सम्झौतामा पुग्न धेरै गाह्रो बनाए भने अमेरिका थप वार्ताको मध्यस्थताबाट पछि हट्ने चेतावनी दिएका हुन्। साथै रुस र युक्रेनी नेतालाई उनले डरलाग्दो र मूर्ख पनि भनेका छन्। शुक्रबार ओभल अफिसमा मिडियासँग कुरा गर्दै ट्रम्पले यति नै दिनमा युद्धविराम सम्झौता हुनुपर्छ भन्ने अपेक्षा नभए पनि सकेसम्म चाँडो होस् भन्ने चाहेको बताए। रुस र युक्रेन बीचको सम्झौताका बारेमा प्रश्न गर्दा ट्रम्पले भने, यहाँ हामी मरिरहेका मानिसहरूका बारेमा कुरा गर्दैछौँ, सैद्धान्तिक रूपमा हामी यसलाई रोक्दैछौँ। यदि कुनै कारण दुई पक्ष मध्ये एकले धेरै गाह्रो बनायो भने हामी तिमीलाई भन्नेछौँ मूर्ख, बेवकुफ र भयानक मान्छे, हामी पछि हट्नेछौँ। ट्रम्पको यस्तो बयान यस्तो समयमा आएको हो जति बेला युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी विशेष दूत स्टीभ विटकफलाई रुसी न्यारेटिभ फैलाएको आरोप लगाएका छन्। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि युद्धविराम सम्झौताको कुनै स्पष्ट संकेत देखिएन भने अमेरिकाले केही दिनभित्रमा रुस युक्रेन शान्ति सम्झौताको मध्यस्थता नगर्ने बताएका थिए। यसबारेमा तपाईका टिप्पणीहरू के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।